आउँदो वर्षको आईसीसी टी20 विश्वकपमा स्थान सुरक्षित गरिसकेको नेपालको लक्ष्य अब छनौट प्रतियोगिताको उपाधि जितेर स्वदेश फर्किनु छ। त्यसका लागि नेपालले नयाँ प्रतिद्वन्द्वी सामोआलाई हराउनु पर्ने समीकरण बनेको छ। यी दुई टोलीबीचको प्रतिस्पर्धा शुक्रबार अपराह्न 4:15 देखि सुरु हुनेछ। जारी विश्वकप छनौटमा नेपाल एकमात्र अपराजित टोली हो। नेपालले कुवेतलाई 58 रनले हराउँदै प्रतियोगिताको शानदार सुरुवात गर्यो। समूह चरणको उक्त खेलमा नेपालले उत्कृष्ट बलिङ गर्दै 142 रनको लक्ष्य डिफेन्ड गरेको थियो। समूह चरणको दोस्रो खेलमा पनि नेपालले उत्कृष्ट बलिङ गर्यो। जापान विरुद्धको त्यस खेलमा नेपालले 5 विकेटको सहज जित निकाल्यो। लगातार दुई खेलमा जित निकालेको नेपाल समूह विजेताको हैसियतमा सुपर सिक्समा पुग्यो। दोस्रो चरणमा पनि नेपालले आफ्नो अपराजित यात्रा जारी नै राख्यो। नेपालले सुपर सिक्सको पहिलो खेलमा चिर परिचित प्रतिद्वन्द्वी युएईको सामना गर्यो। उक्त हाई भोल्टेज म्याचमा नेपालले युएई विरुद्ध 1 रनको रोमाञ्चक जित निकाल्यो। त्यस खेलमा पनि नेपालले उत्कृष्ट बलिङको मद्दतमा जित निकालेको हो। सुपर सिक्सको दोस्रो खेलमा नेपालको प्रतिद्वन्द्वी थियो कतार। उक्त खेलमा पनि नेपालले शानदार पुनरागमन गर्दै 5 रनको रोचक जित दर्ता गर्यो। कतार विरुद्धको प्रतिस्पर्धामा पनि नेपालको बलिङ शानदार रह्यो। विशेष गरी स्पिनर सन्दीप लामिछानेले घातक बलिङ गरे। उनले 4 ओभरमा 18 रन दिएर 5 विकेट लिए, जुन जारी प्रतियोगितामा कुनै पनि बलरको उत्कृष्ट फिगर हो। सुपर सिक्समा जितमा ह्याट्रिक गर्ने क्रममा नेपालले बुधबार आयोजक ओमानलाई सहजै हरायो। यस खेलमा पहिला ब्याटिङ गरेको नेपालले 151 रन जोड्यो। 152 रनको लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको ओमान नेपाली बलर सामु निरीह बन्यो र 20 ओभर खेले पनि ऊ 113 रनमै रोकियो। नेपालले जारी प्रतियोगिताको 5 मध्ये 4 खेल पहिला ब्याटिङ गरेर जितेको हो। जापान विरुद्धको खेल मात्र नेपालले लक्ष्य पछ्याएर जितेको थियो। विगतमा टस जितेर फिल्डिङ रोज्न मन पराउने नेपाली टोलीले जारी विश्वकप छनौटमा भने बलियो हिम्मतका साथ पहिला ब्याटिङ गरिरहेको छ र प्रदर्शन पनि सन्तोषजनक गरिरहेको छ। नेपाली टिम यही लय अन्तिम खेलमा पनि जारी राख्नेछ। उता विश्वकप छनौटको फाइनल चरण पहिलो पटक खेलेको सामोआ पनि सुखद अन्त्यको खोजीमा छ। उसले जारी प्रतियोगितामा एउटा खेल मात्र जितेको छ। सामोआले समूह चरणमा पपुवा न्युगिनीलाई 6 विकेटले हराएको थियो। बाँकी खेलमा भने सामोआको प्रदर्शन सन्तोषजनक रहन सकेन। उसले न्युजिल्यान्डका पूर्व कप्तान रस टेलरलाई समेत टोलीमा समावेश गरेको छ, तर उनले अपेक्षाकृत प्रदर्शन भने गर्न सकेका छैनन्। टेलरले पछिल्लो 4 खेलमा 45 रन मात्र बनाएका छन्। उनले चोटका कारण युएई विरुद्धको खेलमा ब्याटिङ गरेका थिएनन्। टेलरले नेपालसँगको खेल पनि गुमाउने सम्भावना छ। जारी प्रतियोगितामा सामोआका लागि सेन सोलिया र सोलोमन न्यासले राम्रो प्रदर्शन गरिरहेका छन्। न्युजिल्यान्डका लागि घरेलु क्रिकेट खेलिसकेका सोलियाले जारी प्रतियोगितामा 100 भन्दा बढी रन बनाइसकेका छन्। यस्तै न्यासले यो भिडियो तयार पार्दासम्म 4 खेलमा 7 विकेट लिएका छन्। नेपालका लागि जारी प्रतियोगितामा ब्याटिङमा कुशल भुर्तेल र बलिङमा सन्दीप लामिछाने उच्च लयमा छन्। कुशलले 5 खेलमा 2 अर्धशतकको सहयोगमा 190 रन बनाएका छन् र उनी 2 खेलमा प्लेयर अफ the match घोषित भए। यस्तै एउटा म्याचमा प्लेयर अफ the म्याचको अवार्ड जितेका सन्दीपले 5 खेलमा 5.69को इकोनोमीमा 11 विकेट लिएका छन्। कुशल र सन्दीप अहिले सर्वाधिक रन र विकेटकर्ताको सूचीमा दोस्रो स्थानमा छन्। उनीहरू अब अन्तिम खेलमा थप शानदार प्रदर्शन गरेर शीर्ष स्थानमा उक्लिन पूरा कोसिस गर्नेछन्।